Buddha was not born in Nepal. किन रिस उठ्यो मेरो कुरा सुनेर? हो, पक्का हो होइन भने यो भिडियो हेर्नुहोस् त तपाईँहरूले।
म अहिले युकेको स्टोनहेन्जबाट यहाँ उपस्थित भएको छु र हजुरलाई थाहा नै छ यो युकेको स्टोनहेन्ज। कुरो धर्मको होइन, कुरो राष्ट्रियताको हो र त्योभन्दा बढी कुरो मातृभूमिको हो, किनकि नेपाललाई संसारमा चिनाउने भनेकै बुद्ध जन्मेको देश, सगरमाथाको देश अनि वीर गोर्खालीको देश भन्ने नै हो। तर जुन प्रकारले भगवान बुद्धको जन्म नेपालदेखि भारतमा भएको अथवा श्रीलङ्कामा भएको अथवा चाहिँ थाइल्यान्डमा भएको भनेर करिब 12वटा भाषामा लेखिएको त्यस्ता थुप्रै पुस्तकहरू देखेपछि तपाईँको राष्ट्रियता दुख्छ कि दुख्दैन? अहिलेसम्म हामी कसैको पनि अधीनमा बस्नु नपरेका नेपालीहरूको स्वाभिमानमा ठेस लाग्छ कि लाग्दैन भनेर अब प्रत्येक नेपालीहरूले आफैले आफूलाई सोध्नुपर्ने बेला आयो कि आएन? अनि कि यो समस्याको समाधान अरू देशको मान्छेले आएर गर्दैला त? त्यसैले गर्दाखेरि यस्ता गलत पुस्तकहरू हटाउने र सच्चा कुरा संसारमा ल्याउनको लागि मैले यो बुद्ध अभियान करिब 12 वर्षदेखि चलाइरहेको छु। र यदि हजुरलाई पनि ठिक लाग्छ मेरो अभियान र भगवान बुद्धलाई संसारमा चिनाउनु पर्छ भन्ने लाग्छ भने आउनुहोस्, हामी सबै।
हो, मैले कुरा गर्न चाहेको विषय नै यही हो। संसारभरि अहिले भ्रम फैलिएको छ, Buddha was born in India, that means Buddha was not born in Nepal. यो एकजना व्यक्तिले र मैले मात्रै या तपाईँले मात्रै सम्भव छैन। यो भ्रम संसारबाट हटाउनको लागि हामी सम्पूर्ण नेपालीहरू मिलेर प्लस हाम्रा देशका होनहार व्यक्तिहरू, हाम्रो सरकारहरू, नेपाल सरकार सम्पूर्ण मिलेर चाहिँ यो संसारबाट बुद्ध वाज बर्न इन इन्डियाको भ्रम चाहिँ मेटाउनुपर्छ। साथीहरू, एकजुट भएर लाग्यौँ। अघि भर्खर म नगरपालिकामा थिएँ। आज बुद्ध जयन्तीको दिन नगरपालिकामा हाम्रो ट्रेनिङ थियो। ट्रेनिङको कारणले गर्दा म नगरपालिका गएको थिएँ र यसै म्यासेजद्वारा म सम्पूर्णलाई के भन्न चाहन्छु भने I would like to wish everybody होइन ह्याप्पी बुद्ध जयन्ती र Buddha was born in Nepal भन्ने एउटा चाहिँ संसारभरि यो म्यासेज हामीले फैलाउनु पर्यो। Thank you, take care, bye bye, happy Buddha Jayanti.